यस्ता खालको भ्लग चाहिँ नगर्ने, फेरि यस्तो खालको भ्लग।
त्यो तल
ल अब गेम हारे पनि दाइलाई थाहा छ त, दाइलाई पनि गाह्रो छ होइन, दाइलाई पनि गाह्रो छ। मैले हेरिसकेको टिकटकमा,
वर्तमान भइसक्यो।
दाइलाई पनि गाह्रो छ होइन।
अरूकोमा सपोर्टर हेरेर थाहा हुन्छ, तपाईँको सपोर्टर खोइ त बहिनीहरू आएर
अँ हाम्रो पनि यसो लक्ष्मीहरू ल्याउनु पर्छ होला हौ जबरजस्ती दाइ। हो दाइ, यसो विचार गरेको हाम्रो लक्ष्मीहरू ल्याउनु पर्छ।
आउनुहोस् हामी नागुवाको पानीमा जाउँ।
भाइ तिम्रो गर्लफ्रेन्ड पनि ल्याऊ है।
कुन चाहिँ
अँ होइन हौ, गेममा हौ, गेममा।
आन्टी चाहिँ होइन
तर यो भाइको यो जुनीमा हुँदैन होला गर्लफ्रेन्ड।
त्यस्तो नसराप्नु न यार।
त्यहाँ अनि प्रपोज गर्दा त तिमी भाग्छौ अरे, अनि प्रपोज गर्दा त अनि उयो
के सुन्दैछौँ हामी?
प्रपोज गर्दा त अनि भाइटिका लाउने खालको कुरा छ हो
बिगारेको कसले हो त?
उसले हेर्ने भनेको आन्टी आन्टी हेर्छ, किन सङ्गत यस्तो छ
उसले। लु
त्यसलाई त उसलाई यति फाइदा उठाउँछ नि अहिले।
हेर्नुहोस् न सरी ल, यसमा मेरो कुनै छैन।
अनि
जुत्तामा जुम गरिदिनु न दाइ, जुत्तामा
भाइलाई प्रपोजहरू त्यत्रो आउँछ अरे, अनि
एउटा लेस बाँधेर एउटा लेस नबाँधेर त्यहाँ
पुरा केरियरको बारेमा मात्रै कुरा गर्छ अरे। अनि
यसै भिडियोको मार्फतबाट मलाई पर्पोज गरिदिनु होला।
ल
अगाडि त दामी।
ल आज चाहिँ हामी धन एफसी फ्यामिली यता आइरहेछौँ। यो कुन पार्क अरे भाइ, कुन पार्क अरे यो? यो चाहिँ हामी टोइटाको एउटा पार्कमा आइरहेछौँ। ब्रिज खतरा छ। चेङ्बा भाइ तिमीलाई त अप्ठ्यारो हुन्छ त। ओताकी भ्याली अरे, खतरा रहेछ ब्रिज यहाँ। खोला यस्तो छ है, हाम्रो घुमाइ हुँदैछ। ल ब्रिज खतरा बन्द छ त दाइ, कसलाई पढ्नु आउँछ अब यो?
डोजर किन हेर्दै नुन दामी भयो क्या यो त यार।
अँ
ट्रान्सलेट हेर त।
भुइँमा खुट्टे
आरी छ, आरी चाहिँ पढेँ मैले।
यहाँ के भनेको छ यहाँ थाहा छैन। अँ डेन्जर रहेछ हौ दाइ यो। होइन अब अलिक उयो भनेको होला, सावधान भएर हिँड्नु भनेको होला दाइ।
ट्रान्सलेट हेर्नु
जाने भए त रोकिहाल्छ नि, के भन्नु।
त्यो होला, त्यो जानु त जाँदैन होला।
तपाईँहरू गइहाल्यो भने चाहिँ पक्कै टेन्सनले हाल्नु थाल्यो भन्छ।
उयो मात्रै छ, त्यो किन्ची छैन नि त दाइ।
ए बी केयरफुल भनेको रहेछ नि त।
अँ त्यही त भनेको मैले। ल म त डेन्जर लाग्यो यार,
यो ड्यामेज छ अरे, बिस हेर्न जानु भनेको।
एकैचोटि नजाम होला यार। हेर नि यहाँ ऊ डेन्जर रहेछ। म त फाइनल डेस्टिनेसनको याद आयो यार। ओ भाइ फाइनल डेस्टिनेसनको याद आयो।
नेपालमा त
अँ यो ब्रिज चाहिँ आबु नाइ रहेछ है, डेन्जर छ, बी केयरफुल भन्दैछ यार। भाइ नगर्नु नि झर्लो। अबि ओ भाइ ओ खस्लाउ। अँ त्यही भन्थे भाइ, बिस्तारै हिँड, मलाई पनि त्यस्तै लाग्यो यार। ऊ यहाँ एरो लगाइदिएको छ ऊ, हेर त डेन्जर एरो। तिमी त्यहीँ छौ।
त्यो त झन्डै कार गएको पाक्क भएको।
अँ यस्तो गयो भने त यस्तो पक्रिनु पऱ्यो। ए कसले ल्याएको यस्तो ठाउँ? अब नै ए जाम आउँदा म त साइकल लान थाल्यो।
रिस्क लिनु हुँदैन।
त्यहाँ एरो दिइरहेछ डेन्जरहरू।
होइन होइन, यो चाहिँ ल ल ल, यो चाहिँ उयो रहेछ क्या, त्यो उयो ड्यामेजहरू हुनसक्छ, राम्ररी हेर भनेर भनेको रहेछ।
ल मलाई चाहिँ डेन्जर लाग्यो,
के हो चित्त गर भनेर लेखेको छ।
एरो लागेको छ यार, डेन्जर लाग्यो म त।
अनि
ए अँ
यो
त्यही भने।
गाउँले छोरो निकाल्ने भन्छ त फेरि के हुन्छ त नि।
तर हल्लाई चाहिँ मिल्नुपर्छ।
ल दामी ठाउँ रहेछ यार। दोदर भाइ के छ अब चाहिँ प्रपोज गरौँ भने के छ?
लाइनमा छ अहिलेको लागि चाहिँ दाइ है। अब के गर्नु, अब लाइनमा छ।
हो र?
अब म पनि अब कतिको मन दुखाउ भनेर मात्रै केही नबोल्न सकेको होइन, तर ठिकै छ।
अँ
अब तपाईँ अब मेरो दर्शक बिनहरूले तपाईँको अब युट्युब च्यानल मार्फत जो जतिले मलाई हेर्नुहुन्छ अब उहाँहरूको लागि चाहिँ अब हुन्छ म गर्ने
होइन, अहिले खाली छ त भ्याकेसन तिम्रोमै भनेको खाली हो?
यस्तो एज अलवेज भ्याकेसन त खाली नै हुन्छ। अब मौसीको चाहिँ कतिजनाले गर्नुहुन्छ, अरू बाहिरको मान्छे चाहिँ खाली नै छ।
ल ए ल, हाम्रो भाइ चाहिँ खाली छ अरे, सिङ्गल छ।
ल
हामी यताबाट होइन र,
उसले यहाँ ओतेर रहेछ, यहाँ ओतेर रहेछ,
यो जिउगाजीतिर त यो रातो फुलेर कस्तो दामी हुन्छ नि यो।
ल, हाम्रो म्याप चाहिँ हेर्दैछ।
लट्सप रहेछ त है, ए लट्सप रहेछ त यहाँ।
यहाँ वाइफाई धेरै रहेछ। ल
वाइफाई पनि।
वाइफाई पनि
ओ भाइ, अब चाहिँ प्रपोज गर भने त अलिक राम्रो भन्नु पर्यो। कहाँ जम्मै
कहाँ दादा त्यसले म लाँदा सिरक छोपेर बोल्छ नि दाइ, गुट्टो मुट्टो भएर दिने हो।
हो र? ए
ठाउँ रहेछ मजाले पानी सानी पर्दा नि असर नगर्ने ठाउँ त
बिग्रिङ खाने ठाउँ रहेछ नि त यहाँ त। यो
राम्रो ठाउँ रहेछ यहाँ त, बत्ती सत्ती सब रहेछ।
यहाँ त दाइ रङ टाइममा आयौँ जस्तो लाग्यो। अहिले चाहिँ जाने बेला हो नि त अनि,
हो अगाडि आउनु पर्ने।
होइन? अन्त
मैले भनेको नि उता हो भनेर।
ए यता होइन
उतापट्टि चाहिँ मेन रहेछ, यतापट्टि आइरहेछ।
टर्न लेफ्ट छ कि ब्याक गियर हान्नुपर्ने फेरि।
अहिले यहाँ आयौँ हामी दाइ, जानु पऱ्यो यता।
दाइ, अब यता तल हो कि उता हो हामी? माछा नि पाउँछ रहेछ यहाँ। ओ हाम्रोमा चाहिँ जाने भयो हिँड केटा हो, त्यहाँ पुरा उयो हुन्छ।
दाइ अब यो बाटो पनि पुगिँदैछ उता।
खै त ज्याकेट खोला क्या अब।
कहाँ नेटिभ छ त हौ यहाँ? यो त होमस्टे जस्तो छ त हौ, कि के हो? वासरुम रहेछ। ल हामी चाहिँ अहिले भर्खर यता लोकेसनमा अलिकति गडबड भयो लोकेसनमा, तर नजानु भनेको छ नि त दाइ।
यस्तो टेम्पल
अँ पार्क त उतै हो त, टेम्पल चाहिँ रहेछ यता,
माथि त हेरेर आइसक्यो दाइ। मन्दिर चाहिँ यता रहेछ, पार्क यता रहेछ।
टेम्पल क्या, टेम्पल कहाँ रहेछ?
ए टेम्पल चाहिँ यता रहेछ,
यता रहेछ टेम्पल चाहिँ।
टेम्पल पनि अनि बुद्ध ट्रायल भनेपछि त यो त के हो
पार्क त अघि हामी गएकै होला त।
त्यही अहिलेको होला हौ दाइ पार्क तल झरेको।
टेन्सन हेर नि त्यहाँ।
ढुङ्गाहरू झर्छ भनेर भनिरहेको छु।
स्कुल आउने कुरा चाहिँ बन्द हो कि यहाँ?
ढुङ्गा बार लगाइरहेछ, यत्रो ढुङ्गा झर्छ भनेर।
यो माथिको सारहरूको भरोसा नगर्नु भन्छ।
ल दोजर भाइ पढ त, N1 होइन, दोजर भाइले पढ्दैछ यहाँ।
हिँड्न सक्दैन भने हो नि त।
N1 dozer भाइ ल।
यहाँ त जान मिल्दैन। ढुङ्गा खस्ने भएकोले
अँ
ढुङ्गाहरू खस्छ त्यहाँ चुकोदेखि माथि
चुकौदेखि माथि भनेको त हिँड्नु दामे।
मिल्दैन यता।
किन यहाँसम्म ल्याएको रहेछ?
अनि यो बाटोको यो साइन चाहिँ किन बोर्ड किन यता देखाएको थियो? ढुङ्गातिर देखाइदियो हेर्दा।
के
पार्क उता रहेछ।
बाटो यतापट्टि हिँड्छ भनेर देखायो नि त।
ल अब जाऊँ हौ दाइ, अब है फेरि केमा अब हो। भाइको डेन्जर खाल फेरि एकचोटि। ल।
डोजरको हातबाट यहाँनिर त्यो ढुङ्गै ढुङ्गाको चामल गाडी पिरामिड बनाइदिनु पर्यो यार त यार।
भाइले खतरा कला देखायो यार अहिले हो।
कुमार सागर भनेको हो।
कुमार सागरकोमा नजाऊ केटा, सब भ्रम हो।
ले।
यस्तै मान्छेले कि हाम्रो 36 लाख डुबाउने।
ले।
सब भ्रम हो यो।
भाइ यहाँ जुसले मात्ने भाइ चाहिँ यही भाइ हो अस्ति।
होइन दाइ, जुस चाहिँ खास त्यो बाना हो, तर भाइब्सको लागि चाहिँ रक्सी चाहिँदैन क्या।
जुसले मातेको थियो।
टायर खोल्ने भन्दा पुरै प्री प्लानमा थियो। हो, लेमन दाइको टायर खोलेर फर्केर जाने भन्ने प्लान थियो।
ठ्याक्कै आवाज आइदियो क्या तलबाट। टायर खोलेको भए त के हुन्छ?
होइन, हामी लिएर भाग्ने कुरा थियौँ।
होइन, हाम्रो छ एक्स्ट्रा।
दाइ।
भाइ त पुरै नेपाल आर्मी जस्तो देख्छ त यार।
कहाँ नेपाल आर्मी उयो जस्तो हो, युएस आर्मी अस्ति ऱ्यापर आएको छ नि अन्सारी जस्तो देखिरहेको साँच्ची भनेको।
अन्सारी।
बलात्कारी।
के भन्छ यो भाइ? यो भाइले त बलात्कारी भन्दैछ त, अन्सारी भनेको त।
के भन्दैछ दाइ?
झुट भाइले।
जाउँ अब एक ठाउँमा चिया खान जाउँ।
साँच्चै खाऊ कि भन्छ?
त्यसो भए उहीँ ग्राउन्डमा जाउँ, स्टलमा खाउँ।
फाइनल हेर्दै चिया खाऊ।
जाने फेरि?
फाइनल हेर्दै चिया खाऊ। तिमी पुग्यो र?
हजुर।
जम्मा दुई गेम।
तपाईँ बुढा, तपाईँ गेम हेर्न चाहिँ आउने होइन, अब गेम सकेपछि है हाम्रो टिमको चाहिँ गेम
अझै अझै भनिदेऊ। पुगेन, अझै देऊ न।
ल ल ल ल ल।
अरूको चाहिँ गेम हेर्न आउनु। बाध्यता होला बुझ्छु दाइ म होइन, तर तपाईँले मिलाउनु
होइन, तिम्रो गीत जाओस् न, त्यो बबालको गीत जाओस् न। बबालको क्या अन्सारीको।
त्यो त अलि माइक चाहिन्छ यहाँ छैन अहिले। स्टेज
ल कोङबाङमा है जाओस् न।
कोमा है। कुमार सागर भ्रम। आयो भन्दा है। भ्रम पुरै।
सम्बन्ध यहीसम्म रहेछ होइन त।
ल आजको लागि यति नै।
कति दाइ?
आजको लागि यति नै। जुसले मात्ने भाइ चाहिँ यही हो।
तपाईँ 3-4 बजे त भेट्नु भएकै छैन कफी।
दाइ म माते होइन क्या त्यो।
ए मातेको हो भाइ जुसले।
बहाना जुसको पीडा त मनमा छ नि।
आमा कता दियो त हौ भाइ। भाइ तर तिम्रो थाहा पाइसक्यौँ हामीले, सिरा कोडेर बोल्दै रहेछौ चिकसँग।
मसँग प्रुफ छ नि।
ऊ प्रुफ पनि यहाँ छ अरे।
के प्रुफ हो?
प्रुफ हामीसँग नि छ।
बुहारीले खोज्दै थियो मेरो बुढाको कसले ट्रोल बनाइदिएको भन्ने टाउको
म एक्ज्याक्ट लाइनै भनिदिन्छु नि। यस्तो रे टक्क गएको कि अनि दाइ चाहिँ हटबास होइन
तिमी आज बाँकी
होइन, हिजो हामी
हिजो क्या अनि टक्क तल भाउजूले चाबी लिएर बाहिर निस्किनु खोलिदिन्न भन्छु, खोलिदिन्न खोलिदिन्न गाडी होइन।
कुराको पछि के त कुमार सरको सुन त।
कुराको कुरै।